नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 1 को वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
रुख रोपौँ वन जोगाउँ हजुर, डाफी मुनाल नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, डाफी मुनाल नाच्ने छन् मजुर। डाफी मुनाल नाच्ने छन् मजुर।
कोशी प्रदेशको निजी वन व्यवस्थापन। सङ्घीय स्वामित्वमा रहेको वनको व्यवस्थापन प्रादेशिक अधिकार क्षेत्रमा आएपछि कोशी प्रदेश सरकारले विभिन्न नियम कानुनको निर्माण गरेर वनको विकास अघि बढाएको पाइन्छ। वन सम्पदा भन्ने बित्तिकै सरकारी वन, सामुदायिक वन, धार्मिक वन मात्र भनेर चिनिने गरेकोमा अब निजी वनले पनि विकासको अवसर पाएको छ। कोशी प्रदेश सरकारले प्रदेशभित्रका विभिन्न निजी वनको व्यवस्थापनका लागि प्राथमिकताका साथ नीति निर्माण गरी यसलाई जनताको आय स्रोतको माध्यम बनाएको देखिन्छ।
यो प्रदेशमा मलाई लाग्छ नेपालकै 7वटा प्रदेशमध्ये सबभन्दा बढी निजी जग्गाबाट काठ उत्पादन हुने गरेको छ। वर्षको 2 करोडभन्दा बढी अभिलेखमा आएको, अभिलेखभन्दा बाहिर पनि स्वतन्त्र रूपले ओसार पसार गर्ने, उपयोग गर्ने लगभग त्यसको आधा परिमाण हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि 3 करोड प्लस क्युब फिट वार्षिक निजी क्षेत्रबाट उत्पादन भएको छ र सङ्घीय र प्रदेश सरकारलाई राम्रो राजस्व चाहिँ नि निजी क्षेत्रबाट उत्पादन भएको काठले चाहिँ नि सपोर्ट गरेको छ भने एक अर्कोतिर किसानहरूको पनि एउटा नगदे बाली जस्तो तत्कालका खर्चका आवश्यकताहरू पूर्ति गर्नको लागि निजी वनमा उत्पादित भएका काठहरू बिक्री गरेर आफ्ना चाहिँ नि दैनिकीहरू सञ्चालन गर्ने गरेको पाइएको छ।
कोशी प्रदेश सरकारले 15वटा डिभिजन वन कार्यालय, 3वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय र एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र मार्फत 59वटा स्थायी र 19वटा अस्थायी गरी 78वटा वन नर्सरीमा गुणस्तरीय वनजन्य बिरुवा उत्पादन गर्दै आइरहेको छ।
त हाम्रो 15वटा डिभिजन वन कार्यालय, 3वटा भू संरक्षण कार्यालय, जलाधार व्यवस्थापन कार्यालय र एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रबाट मा भएका नर्सरीहरू स्थायी अस्थायी दुइटै गरेर 78वटा नर्सरीहरू छन्। त्यसमार्फत बिरुवा उत्पादन हुन्छ हाम्रो वार्षिक कार्यक्रम अनुसार। अब कुनै जिल्लालाई 1 लाख, 2 लाख, कुनैलाई 50,000सम्म पनि बिरुवा बहुवर्षीय एक वर्षीय बिरुवाहरू उत्पादन गर्ने चलन छ।
र यहाँ नर्सरी नजिक भएको हुनाले यी वरिपरिका वनहरू 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा यसरी गरेर चाहिँ मान्छेले लाएको छन्।
प्रदेश सरकारले आर्थिक वर्ष 2079-80मा बहुवर्षीय र वर्षीय गरी 43,90,800वटा गुणस्तरीय बिरुवा उत्पादन भई सरकारी तवरबाट 153 हेक्टर सरकारी तथा सार्वजनिक क्षेत्रमा 2,44,800वटा बिरुवा वृक्षारोपण गरेको छ भने 20,91,000 बिरुवा किसानहरूलाई निशुल्क वितरण गरेको छ।
कर्मचारी, सामाजिक परिचालकहरू मार्फत प्रचार प्रसार गर्छौँ कृषकहरूलाई उत्प्रेरणा गर्नका लागि। पछिल्लो समयमा चाहिँ हामीले केही आर्थिक र भौतिक सहयोग पनि गर्ने गरेका छौँ कृषि वन लगाउनको लागि, कृषि र निजी वन। त्यसमा हामी अब आर्थिक सहयोग पनि गर्छौँ, सामग्री पनि उपलब्ध गराउँछौँ।
कोशी प्रदेशमा हालसम्म 2038वटा दर्ता भएका निजी वन मार्फत 2015.39 हेक्टर निजी वन विकास भएका छन् भने दर्ता नभएका नम्बरी जग्गामा प्रशस्त निजी वन विकास भएको पाइन्छ। प्रदेश सरकारले किसानलाई बिरुवा उपलब्ध गराउनका साथै डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय मार्फत निजी वन विकासका लागि वन प्राविधिक कर्मचारी मार्फत वृक्षारोपण, वन विकासका लागि प्राविधिक सहयोग गरिरहेको छ।
प्रदेश सरकारले निजी वनको उत्पादन वृद्धि गर्न निजी वन उत्पादकत्व अभिवृद्धि कार्यक्रम मार्फत किसानहरूलाई वन व्यवस्थापन सामग्री उपलब्ध गराउँदै आएको छ।
कृषि पेसामा लागिसकेपछि सबै कुरो लगाउनुपर्छ। एउटा धानको भरमा मात्रै हुँदैन। यो के भन्छ पछि हुने यो के भन्छ जङ्गल, त्यो पछिको लागि पनि हेर्नु पर्यो। त्यस कारणले हामी लगाएको हो।
टीक लगने ने आ पहिना त धान लगाहेन, आ धानेन खेतमे मसला टिक लगा देनी। आउ ना आउ गाछ आउ बातचीत आउ।
निजी किसानहरूलाई वन सम्बन्धी उत्प्रेरणा दिने, वन लगाउने हौसला दिने भन्ने काम गर्छु। र यो वन सम्बन्धी के के फाइदा छ र वन सम्बन्धी गर्दै गर्दा त्यसमा कृषि वन पनि हामी जोडेको, किनभने यो वन भनेको दिगो फाइदाको लागि भयो होइन। कृषि वन भनेको हामीहरूले तुरुन्तै आम्दानी आउने खालको भयो होइन। वन सँगसँगै हामी कृषि वन पनि जोडेको।
मसला छ, धेर जसो मसला छन्, त्यसपछि टिक छन्, त्यसपछि पलनिया छन्, अनि हाम्रो मलेसियन सखुवाहरू पनि छन्, अनि पलनियाहरूको जात पनि लगाएको छु, कागतीको खेती पनि गरेको छु।
निजी वन विकास मार्फत आर्थिक वर्ष 2079-80 मा 2,21,97,808.56 क्युफिट काठ र 7,180 चट्टा दाउरा उत्पादन गरी किसानहरूले काष्ठ व्यवसायी मार्फत काष्ठजन्य समिल तथा फर्निचर उद्योग र भेनियर तथा प्लाई उद्योगहरूमा बिक्री गरी मनज्ञ आम्दानी लिइरहेका छन्।
पछिल्लो समयमा के भयो भने एकजना दुईजनाले गरेर आम्दानी लिइसके पछाडि चाहिँ बाँकी अरू त्यही देखेर अभिप्रेरित भएर पनि त्यो लगाउने क्रम चाहिँ बढ्दो अवस्था। चाँडो बढ्ने प्रजातिका जस्तै मसला भयो, कदम भयो, टिक, यी प्रजातिहरू चाहिँ विशेष गरी माग गरेको लगाएको देखिन्छ।
आर्थिक वर्ष 2079-80 मा वन पैदावार बिक्रीबाट 15,41,15,401.40 रुपैयाँ राजस्व, 81,98,84,613.77 रुपैयाँ मुअक मूल्य अभिवृद्धि कर र 5,36,25,397.46 रुपैयाँ प्रदेश सेवा शुल्क प्राप्त भएको छ।
अब मैले यहाँ निजी वन लगाएको छु। जिल्ला वन कार्यालयले पछि अलि 2-3 वर्ष भइसकेपछि जिल्ला वन कार्यालयले वन प्रवर्धन भन्ने शीर्षकमा पैसा आएको रहेछ। अनि त्यसले आफ्नो लगानी र वन कार्यालयको लगानी गरेर यो काम सम्पन्न गरियो। त्यसमा चाहिँ 55,000 समथिङ के अरे वन कार्यालयले सहयोग अनुदान भनौँ न।
निजी वन विकास मार्फत आर्थिक वर्ष 2079-80 मा 45,83,142 श्रम दिन रोजगारी सृजना भई 12,556 जनाले वर्षैभरि रोजगारी पाएको देखिन्छ।
यो निजी वन विकासको लागि अन्य जिल्लाको तुलनामा हामीले सुनेका, बुझेका र विभिन्न गोष्ठीमा छलफल गर्दाखेरि मोरङ जिल्लामा चाहिँ अधिराज्यभरिको सबभन्दा ठुलो जिल्ला पनि हो र लगभग यहाँ 600 निजी वन दर्ता पनि भएका छन् र यहाँका किसानहरू, यहाँका कृषक दाजुभाइहरू निजी वन लगाउन चाहिँ निकै उत्साहित नै देखिन्छन्। र खास गरी अहिले विदेश जाने जुन क्रम चाहिँ बढेको छ, त्यो विदेश जाने क्रममा मान्छेहरू एकचोटि विदेश गएपछि छोरा मान्छेहरू प्राय गरेर 8 वर्ष 10 वर्षसम्म काम गरेर फर्किन्छन् र यता चाहिँ हेर्दाखेरि लेबरहरू पाउने अवस्था पनि छैन। घरमा जाने बुढा बाआमा र छोराछोरी मात्रै हुन्छन्। त्यसले गर्दाखेरि खेत बाँझो राख्नुभन्दा र खेती गर्ने मान्छे नपाएको हुनाले एकैचोटि तपाईँको वन जङ्गल लगाइसकेपछि 8-10 वर्षमा कटान गर्न सकिने, राम्ररी आम्दानी लिन सक्ने हिसाबले पनि निजी किसानहरू चाहिँ अलिकति निजी वन लगाउनेतर्फ अलि प्रेरित भएका छन् कि जस्तो पनि हाम्रो बुझाइरहेको छ।
कोशी प्रदेशको तराई, पहाड र हिमाली क्षेत्रमा निजी वनको विकास दिन प्रतिदिन बढ्दै गइरहेको छ। सक्रिय जनशक्तिको विदेश पलायनले गाउँघरमा कृषि बालीतर्फ कमी आई बाँझो जग्गा दिन प्रतिदिन बढिरहेको छ। पहाडी ग्रामीण क्षेत्रबाट तराई तथा सहरी क्षेत्रमा भएको तीव्र बसाइँसराई पहाडी क्षेत्रको जग्गा बाँझोपनको मुख्य समस्या रहेको छ। यी तमाम समस्या तथा सानो लगानीमा सजिलो आम्दानीको स्रोत भएकाले पहाडी तथा मध्य पहाडी क्षेत्रमा उत्तिस, मलातो लगायतका कमलो प्रजातिको वृक्षारोपण गरी वन विकास भइरहेको छ। यसले गर्दा प्रदेशमा रहेका निजी वनका जग्गा धनीहरू वन विकासमा उत्साहित भएर लागेको पाइन्छ। विभिन्न जिल्लाका डिभिजन वन अधिकृत तथा सरोकारवालाहरूले यसले गर्दा जनताको आय स्तरमा उन्नति हुने अपेक्षा गरेका छन्।
51वटा सामुदायिक वन छन् हामीसँग र निजी वन करिब 13वटा 17वटा के अरे हामी निजी वन छ। धारी वन एउटा पनि एउटा धारी वन एउटा के अरे हामीले गठन गरेर हस्तान्तरण गरेका छौँ।
र हामीले बनाइदिएको भनौँ न सहयोग गरेका, हामी प्राविधिक सहयोग गरेर उहाँहरूले बनाएको कार्ययोजना विधान पूर्णतःमा लागू गरी कार्यान्वयन गरिराख्नु भएको छ र वन जङ्गलको संरक्षण गरिरहनु भएको छ।
सरकारको पनि अहिले वन क्षेत्र विकासको चाहिँ एकदमै राम्रो प्रयास भइरहेछ। त्यसैले पनि हामीले हेर्छौँ लगभग 45% चाहिँ क्षेत्रफल वन क्षेत्रमा परिणत भएको छ। अब यो 45% भनेको फेरि सरकारी वन मात्रै होइन, निजी वन पनि भएको हिसाबले सरकारको पनि प्रयत्न छँदैछ। त्यसमाथि पनि हाम्रो परम्परागत नलेज पनि ज्ञान पनि के हो भने रुख बिरुवा हुर्काउनुपर्छ भन्ने संस्कृतिबाट हुर्केको नेपाली समाज भएको हुँदाखेरि आफ्ना कान्लामा, खोला खोल्सीमा, आफ्ना चाहिँ खेतबारीमा, कान्लामा बिरुवा हुर्काएर निजी वन विकास गर्ने यो परम्परागत हाम्रो संस्कार पनि भएको हुँदाखेरि सरकारको प्रयास र जनताको आवश्यकताले एकदमै कोशी प्रदेशमा चाहिँ निजी वनको राम्रो विकास छ।
जिल्ला जिल्लामा निजी वनलाई प्राथमिकता दिइएको सरोकारवालाहरूको भनाइ छ। कोशी प्रदेशका हिमाल, पहाड र तराईसम्मका निजी वनलाई सरकारले प्राथमिकता दिएको हुँदा जग्गा धनीहरू वनको विकासमा जुटेका छन्। विगतमा धान, मकै, कोदो जस्ता बाली लगाउने जमिनमा समेत वन विकास गर्न किसान विभिन्न जातका रुख बिरुवा रोप्न अग्रसर भएका छन्। यस्तो जमिनमा वनको विकास गर्दा कम लागतमा बढी फाइदा हुने भन्दै किसान आकर्षित भएका हुन्। यस्तो वन न छिटै नासिने, न हुर्काउन बढी हेरचाह गर्नुपर्ने, न चोरिने, न जङ्गली जनावरले नास्ने भएकाले र भविष्यमा एक मुष्ट ठुलो आम्दानी हात लाग्ने देखेर नै किसान आकर्षित भएका हुन्। परापूर्वकालदेखि पिता पुर्खाले आर्जन गरेर सन्तानलाई दिएको भूमिमा आज जनता ठुलो आशा गर्दै र राज्यप्रति भरोसा राखेर खेतबारीमा रुख रोप्न राजी भएका हुन्। तर यसका नाममा राज्यले विभिन्न प्रकारका कर उठाउने, जनताको लाभांश घटाउने गरी पछि नियम बनाउने जस्ता कार्य भएमा किसानको यो उत्साह र सपना विपना नहुनेतर्फ सरोकारवाला सचेत हुनु छ।
समस्या के हुन्, सार्वजनिक सभा समारोहमा समस्या छन् भनेर भनिन्छ, तर ती समस्याहरू बुँदागत रूपमा 1 2 3 1 2 3 गरेर बुँदागत रूपमा यी समस्या हुन्, यो किसिमले समाधान गर्न सकिन्छ, यो किसिमले समाधान गरेदेखि हाम्रो पनि सहमति रहन्छ भनेर चाहिँ हामीसँग आइपुग्नु भएको छैन। तर पनि हामीले दोहोरो उहाँहरूसँगको दोहोरो डायलगमा यो किसिमले जान सकिन्छ भन्ने किसिमको चाहिँ नि अवधारणा तयार गरेर सकेसम्म सहजीकरण गर्ने, नियमनकारी निकायहरूले पनि सकेसम्म सहजीकरण गर्ने, जसले गर्दाखेरि स्रोतको उत्पत्तिको स्रोत पनि पहिचान होस् र राज्यले प्राप्त गर्ने कर राजस्व पनि आओस् भन्ने हिसाबले हामीले चाहिँ नि अहिले पछिल्ला नीतिहरूका नियमहरू चाहिँ हामी त्यो हिसाबले बनाइरहेका छौँ।
निजी वनमा रुख रोपेका किसानले खेतीपाती गरेर अन्न उपभोग गरे जस्तै गरी वनको लाभ लिनमा कुनै अवरोध हुनु हुँदैन भन्ने किसानको भनाइ छ। आज अनुकूल नियम बनाई किसानलाई खेतबारीमा वन बढाउन आकर्षित गर्ने, जब वन बढेर उपभोग गर्ने दिन आउँछ अनि फेरि प्रतिकूल नियम बनाएर हित राज्यको पोल्टामा मात्रै पार्ने प्रयास भयो भने नागरिकलाई ठूलो धोका हुनेछ। यसमा आजै सम्बन्धित निकाय जनधर्म सम्झेर सजग हुनु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।